आजको यस भिडियोमा तपाईहरुलाई मैले भाइबर एकाउन्ट कसरी बनाउने र भाइबर एकाउन्ट बनाइसकेपछि कसरी चलाउने भन्ने बारेमा जानकारी दिनेछु। किनकि अब सोसल मिडिया जुन सामाजिक सञ्जाल जुन थियो त्यो सबै बन्द भइसकेको अवस्था छ र त्यस कारणले गर्दा अहिले भाइबर चाहिँ एकदमै राम्रोसँग चल्ने मौका पाएको छ, अगाडि आएको छ। विशेष गरी भाइबर चाहिँ पहिल्यै सूचीकृत भइसकेको हुनाले गर्दाखेरि भाइबर अगाडि आएको छ र अहिले सबैजनाले चाहिँ भाइबर चलाउन थालिसकेका छन्। त्यस कारणले गर्दा तपाईहरू पनि यदि भाइबर एकाउन्ट अहिलेसम्म बनाउनु भएको छैन भने चाहिँ भाइबर एकाउन्ट बनाउन सक्नुहुनेछ। र त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ हामीहरूले प्ले स्टोरमा जानुपर्ने हुन्छ र प्ले स्टोरबाट लिन सक्नुहुनेछ। त्यो कसरी लिने भनेर आजको यस भिडियोमा बताउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। नमस्कार, म नवराज खड्का तपाईहरु माझमा आज पनि नयाँ विषयवस्तुको साथ उपस्थित भएको छु। तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ मेरो यस भिडियो। यदि तपाईहरुकोमा युट्युब च्यानल चलिरहेको छैन भने तपाईहरुले VPN प्रयोग गरिरहनु भएको होला। त्यसबारेमा चाहिँ तपाईहरुलाई के भन्न चाहन्छु भन्दा सावधान रहनुहोला। VPN बाट प्रयोग गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू आइपर्न सक्ने हुनाले गर्दा तपाईहरुले VPN विशेष गरी ख्याल गरेर मात्रै प्रयोग गर्नुहोला र कुन प्रयोग गर्ने भन्ने बारेमा विभिन्न भिडियोहरू तपाईहरुले पाइरहनु भएको छ। तर पनि तपाईहरु आफू सुरक्षित हुनुहोला, हल्लाको पछि नलाग्नुहोला र तपाईहरु अहिले प्रयोग गर्न सक्नुहुने एपको नाम हो भाइबर र भाइबरबाट तपाईहरुले भिडियो कलहरू गर्न सक्नुहुनेछ, अडियो कल गर्न सक्नुहुनेछ र के के गर्न सक्नुहुन्छ त्यो त तपाईहरुले प्रयोग गर्न थालिसकेपछि तपाईहरुले अटोमेटिक तपाईहरुले जान्नुहुनेछ। त्यस कारणले गर्दा तपाईहरुलाई मैले भाइबर एकाउन्ट बनाउनको लागि सबैभन्दा पहिला तपाईहरु प्ले स्टोरमा जानुपर्ने हुन्छ र त्यहाँ भाइबर सर्च गर्नुहोला र भाइबर सर्च गरेपछि के गर्नुपर्छ तपाईहरुले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ र यहाँबाट तपाईहरुले यसरी भाइबर लिन सक्नुहुनेछ, भाइबर एपलाई। र भाइबर एपलाई यसरी लिनुपर्नेछ। तपाईहरुलाई जानकारी छ होला यसरी लिनुपर्छ भन्ने कुरा। भाइबर चाहिँ तपाईहरुले प्ले स्टोरमा पाउनुहुन्छ र यो भाइबर यसरी इन्स्टल भइरहेको छ, हेर्न सक्नुहुन्छ। केही समयमै तपाईहरुले भाइबर लिन सक्नुहुन्छ। ओपन भनेर आएको छ र यसलाई ओपन गर्नुहोला। तपाईहरुले सजिलैसँगले यहाँबाट भाइबर लिन सक्नुहुन्छ र युज गर्न पाउनुहुनेछ। तपाईहरुसँग यसरी भाइबर उपलब्ध हुनेछ। Welcome to Viber भनेको छ। भाइबरले तपाईलाई स्वागत गरिसकेको छ र अब तपाई भाइबरलाई युज गर्नको लागि यसरी अलौ गर्नुहोला र यहाँनिर तपाईले आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुनेछ र मोबाइल नम्बर यहाँनिर कुन मोबाइल नम्बर छ तपाईले आफ्नो मोबाइल नम्बर रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि आफ्नो मोबाइल नम्बर राख्नुहोला। मैले पनि यहाँ आफ्नो मोबाइल नम्बर हालिदिएको छु। मोबाइल नम्बर यसरी मैले यहाँ राखिदिनेछु। मैले चाहिँ यहाँ हाइड गरिदिएको छु मोबाइल नम्बर र मेरो मोबाइल नम्बर छोपेको छु, अर्थात् हाइड गरेको छु। यसलाई भेरिफाई गर्छु। नम्बर भेरिफाई हुँदैछ र यसलाई यहाँनिर 6 डिजिट कोड नम्बर आउनेछ यहाँनिर र नम्बर आएपछि त्यो नम्बर यहाँ लगाउनु पर्ने हुन्छ र नम्बर लगाएपछि तपाईको एकाउन्ट बन्ने प्रक्रियामा रहन्छ र तपाईको एकाउन्ट बन्नेछ र त्यहाँ नाम र जन्ममिति अङ्ग्रेजी डेटबाट राख्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ खुलिसकेको छ र यहाँनिर 6 डिजिटको नम्बरहरू आउनेछ र नम्बर आएपछि तपाईले यहाँ नम्बर अपलोड गर्नुपर्ने हुन्छ र नम्बर अपलोड गरेपछि यहाँनिर नाम लेख्नुपर्ने हुन्छ। तपाईले आफ्नो नाम लेख्नुहोला। आफ्नो नाम लेखिसकेपछि थर लेख्नुहोला। नाम थर लेखेपछि तपाईले यहाँ डेट राख्नुपर्ने हुन्छ, आफ्नो जन्ममिति राख्न सक्नुहुनेछ र जन्ममिति राखेपछि तपाईले
अब यहाँनिर यसरी जन्ममिति राख्नुहोला अनि यसलाई क्लिक गरेपछि यस्तो आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ, चिन्ह लाउनुहोला। यति गरिसकेपछि यहाँ ठिक चिन्हमा चिन्ह लाउन सक्नुहुन्छ। पहिला हामी यहाँ फोटो अपलोड गरौँ। मैले यहाँ फोटो अपलोड गर्दैछु, हेर्न सक्नुहुन्छ। म आफ्नो प्रोफाइलको लागि आफ्नो फोटो अपलोड गर्दैछु, प्रोफाइल फोटो। यसरी अपलोड गरिसकेपछि यहाँ टिक चिन्हमा टिक लगाएपछि यहाँनिर यसरी अलाउ गर्नुहोला। सबै अलाउ गर्नुपर्ने हुन्छ र अलाउ गरिसकेपछि पर्मिसन यसरी दिइसकेपछि यो खुल्नेछ। हेर्न सक्नुहुन्छ, खुलिसक्यो। यसरी तपाईहरुले पनि भाइबर एकाउन्ट सजिलैसँगले तयार गर्न सक्नुहुन्छ र भाइबरबाट आफ्नो आफन्तसँग कुराकानी गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ के के छ, म यहाँ देखाउँदैछु। यसरी खोल्नुहोला। स्टिकरहरू पनि राम्रो राम्रो स्टिकरहरू रहेको छ। च्याट गर्नको लागि एकदमै उपयुक्त स्टिकरहरू रहेको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। कुराकानी गर्ने क्रममा जस्तो खालको स्टिकर खोजे पनि यसमा चाहिँ सजिलैसँगले पाइनेछ। र यहाँनिर कन्ट्याक्ट नम्बरको लागि चाहिँ भिडियो कल गर्नको लागि कन्ट्याक्ट नम्बरको लागि चाहिँ तपाईहरुले आफ्नो कन्ट्याक्ट नम्बर चाहिँ सेभ गर्नुपर्ने हुन्छ र सेभ गर्नुभएको छ भने यता यसरी देखाउनेछ र देखाएको नम्बरमा तपाईले एड गर्न सक्नुहुन्छ। त्यसै गरी क्युआर कोड पनि यसरी बनाउन सक्नुहुन्छ। आफ्नो भाइबर एकाउन्टको क्युआर कोड यसरी बनाउन सक्नुहुन्छ। यदि तपाई पनि मेरो भाइबरमा जोडिन चाहनुहुन्छ भने यो क्युआर कोडमा तपाईले क्युआर गर्नुहोला, क्युआर सर्च गर्नुहोला अनि आइहाल्छ। हेर्न सक्नुहुन्छ यहाँ के के छ सबै मैले यहाँ ओपन गरेर देखाइरहेको छु। तपाईहरु आफैले पढ्नुहोला। मैले चाहिँ यहाँ तपाईहरुलाई के के छ भन्ने कुरा मात्रै देखाइरहेको छु। थुप्रै अप्सनहरू रहेको छ र च्याट गर्दा आवश्यक पर्ने स्टिकरहरू पनि धेरै मात्रामा रहेको छ। यसमा कस्तो कस्तो स्टिकरहरू छ त्यो सबै म यसमा देखाउने नै छु। यहाँ अप्सन थुप्रै अप्सन रहेको छ। यो अप्सनहरूको बारेमा डिटेलमा भन्नुपर्दा धेरै टाइम लाग्नेछ, त्यस कारणले गर्दा तपाईहरुलाई अप्सन मात्रै देखाइरहेको छु। के के छ हेर्नुहोला। अप्सनै पछिको बेग्लै बेग्लै कामहरू हुन्छन्, त्यही भएर निकै टाइम लाग्छ।
छोटकरीमा तपाईहरुलाई देखाउने प्रयास हो यो। यहाँ हेर्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर यो लस्करै आएको छ र कसैले नम्बर सेभ गरेको छ र भाइबरको नजिकै कोही आफन्तको छ भने उहाँहरूको पनि नम्बर लिस्ट आउन सक्छ। नम्बर सेभ छ भने त भइ नै हाल्यो। तपाईहरुले नम्बरबाट पनि सर्च गरेर भाइबरमा जोडिन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन पनि छ, यसमा पनि विज्ञापनहरू यसरी हेर्न सक्नुहुन्छ। एकाउन्ट बनिसकेपछि तपाईहरुले मजाले भिडियो कल, अडियो कल पनि गर्न सक्नुहुन्छ र फोटो भिडियो पनि पठाउन सक्नुहुनेछ आफ्ना आफन्तहरूलाई र आफ्नो मान्छेहरूलाई। तपाईहरुले सजिलैसँगले कुरा गर्न पाउनुहुनेछ भाइबर एकाउन्टबाट। र यो भाइबर एकाउन्ट तपाईहरुले कसरी बनाउने भनेर यो भिडियोमा मैले सुरुदेखि नै देखाइहालेँ। सिम्पल छ, तपाईसँग भाइबर हुनु पर्यो अनि त्यसमा लगइन गर्नु पर्यो अनि आफ्नो मोबाइल नम्बर राखेर एकाउन्ट बनाउनु पर्यो। सिम्पल तरिका छ। र यहाँनिर हेर्न सक्नुहुन्छ स्टिकरहरू मैले देखाइरहेको छु। स्टिकर कति बबाल बबाल तरिकाको छ, एकदमै बबाल बबाल तरिकाको छ सबै। स्टिकर च्याटमा स्टिकर लगाउनको लागि चाहिँ तपाईहरुले यहाँनिर अप्सन देखिहाल्नुभयो के गर्नुपर्छ भनेर हेर्न सक्नुहुन्छ।
तपाईहरुले थाहा पाइहाल्नुभयो कि भाइबर एकाउन्ट चाहिँ कसरी बनाउने र कसरी प्रयोग गर्न सकिन्छ भनेर तपाईहरुले देखिहाल्नुभयो। र तपाईहरुले पनि यदि अब सामाजिक सञ्जालहरू बन्द भएका छन् र भाइबर चाहिँ सूचीकृत भएको छ, टिकटक पनि सूचीकृत भइसकेको हो, त्यही कारणले गर्दा यिनीहरू एपहरू चाहिँ चलिरहेको छ। त्यस कारणले गर्दा तपाईहरुले पनि भाइबर एकाउन्टबाट आफ्नो आफन्तहरू माझमा चाहिँ जोडिन सक्नुहुनेछ। यति भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु।